गएको भए यहाँ चाहिँ मान्छेहरू फोटो खिच्न आइरहन्छ है। सुरुमै यिनीहरूले गरिदिनु न।
यिनीहरू त लास्टै खाएर हाम्रोछ।
उता फोटो खिचिँदो रहेछ क्या मान्ने।
テルとヤ二人で撮る？お父さんとお母さんなしでいい？
そうしよう。けど足、それ手やめて、それ。
हामी त खिच्न पाउँदैन क्या निसा, पछि दिएकोले मात्र हो।
じゃあ、綺麗カメラごめんなさい、カウントします。じゃあ、ここ見てください。いきます。はい、ポーズ。こちらも行きます。
二人だけの。
はい、大丈夫です。
キャメラから二人。こっちから。
こっちは一枚しか撮れなくて。じゃあ次どちらから？こっち。はい、じゃあどうぞ。
終わり終わり終わり。
行っていいよ。
こんにちは。ありがとう。どうぞ。使ってね。写真撮りましょう。
お願いします。
入られませんか？
あ、一緒に入っていいですか？
はい、どうぞ。
みんな最後も OK。
写真撮りましょう。一緒に写られませんか？
お、一緒にじゃあ一緒に。
はい。じゃあ、黄色いカメラ見てください。いきます。はい、ポーズ。じゃあ正面の方からぜひ撮ってください。
はい。뭐야? कहाँ घर? कहाँ होला? भिडियो भिडियो भिडियो। फोटो खिच्न फोटो। यहाँ पनि फोटो खिच त। फोटो खिच यहाँबाट। यहाँ फोटो खिच न। फोटो खिच्नु फेरि।
सबैको ग्रुपमा भिडियो बनाएको।
अब चाहिँ हामी यहाँबाट जान लागेको गाइजहरू, सबै सकियो।
भिडियो यहाँ अँध्यारो भयो नि फेरि।
अनि सो
अँध्यारो भयो नि।
अब जाने र अब फेरि हामी कहाँ जान्छ थाहा छैन।
अहिले हार्मोनी ल्यान्डको हाम्रो यात्रा चाहिँ भर्खर भर्खर सकियो। यहाँको चाहिँ टाइम चाहिँ बिहान 10 बजीदेखि 5 बजीसम्म मात्र भएको कारणले ठ्याक्कै अहिले 5 बजेर 5 मिनट गइसक्यो। अहिले हामी बाहिर आइसक्यौँ होइन। कस्तो लाग्यो तपाईँहरूलाई? यो फुल भिडियोमा पुरा आउने नै छ। हाम्रो टोलीहरू सब ह्याप्पी छन्। माया, कस्तो लाग्यो? कस्तो लाग्यो भित्र?
रमाइलो लाग्यो, थकाइ लाग्यो बाँकी।
यता क्यामेरा हेर्न, क्यामेरा क्यामेरा हेरेर क्या?
हेर्दिनँ क्या यहाँ क्यामेरामा हेर्ने उस छैन।
हो र, क्यामेरा हेर्नु छैन रे, किन नि?
अँ यार, थकाइ लागेर पसिना आएर।
अब युफिन डाँडा हिँड्ने बाँकी छ अझै होइन र?
अँ, बाँकी।
जेसा हो र, हो र। सानो बच्चा तिनवटा, ठुलो बच्चा तिनवटाहरू सब होइन ह्याप्पी छ। यो नात्सुयासुमीको फाइनल ट्रिप चाहिँ बवाल भयो जस्तो छ होइन। हार्मोनी ल्यान्ड ओइताको यो हिजी भन्ने ठाउँमा रहेछ। बिहानै तपाईँहरूलाई जानकारी दिइसकेँ। यसको बारेमा डिटेल इन्फर्मेसन चाहिए चाहिँ तपाईँहरूले युट्युबको भिडियो अथवा टिकटकमा आउने भिडियोमा चाहिँ तल कमेन्टमा सोध्न सक्नुहुनेछ। डिटेल्स चाहिँ हामीले हालिदिन्छौँ। हिगाइरी वान डे ट्रिप भनौँ न, बिहान घरबाट निस्केर बेलुका घर फर्किनको लागि र बच्चाहरूको लिएर आउनको लागि चाहिँ one of the best spot in Kyushu भन्न चाहेँ है। राम्रो छ, रिकमेन्ड गर्न चाहन्छु। यदि यसको बारेमा डिटेल्स केही बुझ्न मन लागे चाहिँ सम्पर्क गर्नुहोला। अब हामी यहाँबाट फर्किँदैछौँ, बाँकी अझै इन्डिङ त भइसकेको छैन, हामी फेरि भेट्नेछौँ है त। हेलो, के छ हजुर? हामी आज हाम्रो वान डे ट्रिपको चाहिँ सेकेन्ड डेस्टिनेसन आइपुगेका छौँ, तर अलिकति टाइम चाहिँ लेट भयो होइन। उता फर्स्ट डेस्टिनेसनमै घुम्दै हेर्दै गर्दै टाइम गयो। यो चाहिँ ओइताको युफुइन भन्ने हो होइन। अहिले भर्खर हामी भ्याली कटेर आइपुग्यो। भ्याली चाहिँ तपाईँहरूलाई अहिले फर्किँदा भिडियोमा हामी देखाउने। र अहिले चाहिँ युफुइन कटेर हामी ट्याक्क यो यामामा सबैभन्दा फेमस भनौँ न यो डाँडामा हामी अहिले जाँदैछौँ। गाडी अथवा बाइक ड्राइभ गर्नको लागि पनि एकदमै रमाइलो ठाउँ छ होइन। अझ स्पेसली यो हाइकिङको लागि प्रख्यात ठाउँ हो। हाइकिङ लभरहरूलाई चाहिँ एकदम ओसुसुमे चाहिँ रिकमेन्ड गर्न चाहेँ। फुकुओकाबाट 1.5 घन्टामा गाडीमा मजाले आउन सकिन्छ। अहिले त यो गर्मी महिनामा चाहिँ हाइकिङ अलिकति गाह्रै होला, नभए जाडो महिनाको लागि चाहिँ एकदम वान अफ the best स्पटै हो हाइकिङ है। यो डाँडामा हाइकिङ बब्बाल छ ट्र्याक हाइकिङको लागि पनि। अझ मेन स्पट हामी अहिले जाँदैछौँ माथि, तपाईँहरूलाई स्पटमा पुगेपछि फेरि देखाउने नै छौँ। कस्तो लागिरहेको छ तपाईँहरूलाई यो भिडियो कमेन्ट गरिदिनु होला। अझै हामी क्युसीमा भएको घुम्न लायक टुरिस्ट स्पट भनौँ न, त्यो चाहिँ हामीले अझै एक्सप्लोर गर्दै जानेछौँ है। अहिलेको लागि चाहिँ यति नै। अहिले फेरि माथि गएर मेन ठाउँबाट चाहिँ तपाईँहरूलाई भिडियो फुल यहाँको लोकेसन यहाँको डिटेल्स चाहिँ म माथि गरिदिन्छु है त। हेलो, फेरि welcome back छ होइन। फाइनली हामी फोटो स्पटमा आइपुगेको छौँ। फोटो स्पटमा आइपुगेसँगै हाम्रो चाहिँ कडावाला फोटो सुट भइरह कपाल हिजो भर्खर ह्याप्पी एनिभर्सरी सकिएको हाम्रो बेस्ट कपाल अफ the इयरको ह्याप्पी एनिभर्सरी छ फेरि दुईजनालाई।
जान के भिडियो नगर्नु नि दाइ।
लजाएको हेर नि, रातो रातो गाला, यस्तो बबाल छ, यस्तो पिस छ होइन। ओ माथि अझ बादल लगाइरहेको छ, नभए त्यो डाँडाले सही देखिन्थ्यो है, त्यो देखाइन्थ्यो डाँडा, तर अलिकति मौसमको गडबडीले गर्दा देखाउन सकिएन होइन। यस्तो छ क्या बबाल ठाउँ।
बुढो तपाईँ यता आउनु त। अरू नि
ओ my God, हेर्नु त कस्तो बबाल छ क्या। ल यो सिन बबाल कि मेरो गाडी बबाल होला यो चाहिँ है, अलि थाहा भएन।
यस्तो हुन्छ कि है। यता राम्रो आँखा the.
Lexus and Toyota Corolla Cross छ होइन, फरवर्ड यस्तो छ। यहाँ आउन चाहिँ तपाईँहरूले होइन युफुइन दाके भनेर हान्नुभयो भने गुगल म्यापमा ट्याप्पै आउँछ। युफुइन दाके है नाम राख्नु होला, डिएकेई हान्दा हुन्छ अगाडि, थाके भन्छ भन्न चाहिँ युफुइन दाके चाहिँ बबाल छ क्या स्पोट। ल पिस हुन्छ जोस् यहाँ, अलिक घाम नभएको टाइममा आयो भने चाहिँ बबाल छ। अहिले ठ्याक्क घाम आयो, टाइम चाहिँ बेस्ट टाइममा पऱ्यो हामी चाहिँ। बाइक चलाउनलाई, बाइक राइड गर्नेहरूलाई झन् बेस्ट स्पोट। हामी पहिला पनि आएको थियो सहरमा त राइडर्स ग्रुप चाहिँ यहाँ है। हेलो आची त पापा ताची सेसिन तोरु आइते।
こっち写真撮ってくれる？
ल यस्तो गर्छु बस, तर म तिमी नगर न, तिमी यत्तिकै बस न। ए कहाँ सर्ट तान्दै क्या?
पेटी क्या?
कहाँ ब्लगर उनीहरूलाई त फोटो ल।
अनि यता यसरी फोटो खिच्नु यता यसरी फोटो खिच्छ।
ठ्याक्क मेलामा हराएको दाजुभाइ जस्तो देख्यो।
सक्यो?
हरि फर्स्ट।
हो यिनी।
Oh my god, this view! Sunset! यिनीहरूले कति दियो?
आजको यो ठाउँ चाहिँ जुनु मायाको लागि डेडिकेटेड है त
तिमीहरू त छिटो
ओके।
है। धन्नै रोइसकेको थियो है।
अनि जुनु
हो, लगाइसकेको थियो। यहाँ नलगाइदिएर।
जुनहरू
हाई।
यो चाहिँ हाम्रो लास्ट।
अलिकति आउन। धेरै नलगाऊ के झन् राम्रो आउनु। अब चाहिँ म यो भ्लग गर्नलाई म रोजिङ गर्नको लागि आँटा
है, आजको एक दिनको थकाइ मेट्नलाई यहाँ हो। यो चाहिँ दिनभरिको थकाइ मेट्न चाहिँ हामी होइन। यो चाहिँ उ त्यो फुच्चीको लागि, त्यो जुनु माया, जुने माया सूर्यवंशी हो।
मेरो बोले
何やってるの？
लाउनु त। यतिदेखि माथि निकाल्नु।
ओहो, welcome back भन्दिनँ म, किनकि अहिले भर्खर हाम्रो भेट भइसकेको छ युफिनको डाँडामा बसेर होइन। अहिले चाहिँ फोटो स्पट भनौँ, यो चाहिँ सिन स्पट क्या, यो चाहिँ फेरि होइन बवाल भ्यू। दिनभरि घुमियो टक्क थाकेर लास्टमा चुपाइदियो नि त फेरि पापालाई।
あれのパパ。
ओ my God,
あれのパパ。こうやってして。
finally चाहिँ दिनभरिको थकाइ मेट्न चाहिँ यो स्पट होइन, peace, silent, one of the favourite place भन्न चाहन्छु। ठ्याक्कै एक वर्ष अगाडि हाम्रो सगरमाथा राइडर्स केटाहरूसँग चाहिँ हामी बाइक राइडमा आएको थियौँ होइन। यो चाहिँ सियोन अनि मित्यो दाइजौ दाइजौ
ए लाइन त काँधमा हाल भन्न खोजेको होला के अरे।
ओ है बवाल छ कि भ्यू ल प्लेस। त्यो माथि अझै होइन, त्यो बादलले गर्दा कुहिरोले गर्दा अझ माथिको डाँडा देखियो होइन। उता अघि हामी जाने ऊ बन्द देखेनस् भने।
मामा देखिन यताको कति पापा पापा सुरु कर मातोते बाबा मामा देखिन यसरी।
हाम्रो अलिअलि यहाँ टिकटक बनाउने कार्यक्रम चल्दैछ अब चाहिँ। ल टिकटक भिडियोहरू यहीँ बनाइहाल्छ टक्क, यसलाई भाइरल भिडियो पनि भन्ने गरिन्छ होइन। मेरो पनि युट्युब छ फेरि, नेप्लिज हट भनेर युट्युबमा सर्च हान्नु होला। म अझै आउँदो दिनहरूमा योभन्दा बबाल मिठो भ्लग लिएर चाहिँ होइन, सुस्मिता भ्लग मार्फत पनि, आफ्नो नेप्लिज हट भ्लग मार्फत पनि लिएर आउनेछु। क्युसुको अझै राम्रो राम्रो घुम्ने ठाउँहरू चाहिँ एक्सप्लोर गर्दै तपाईँहरू माझमा आउने नै छु। त्यतिसम्म जेलको लागि चाहिँ यो भ्लगबाट बिदा हुन चाहन्छु। अब हामी अब डाइरेक्ट फुकुओका जान्छौँ। 1.5 आवर जति हामीलाई लाग्छ होला सायद कोसोकुबाट होइन, एक्सप्रेस हाइवेबाट। तर आजको एक दिन पनि फ्यामिली टुर इन्जोय लाग्यो। उता चाहिँ एउटा पुन फ्यामिली,
यता आउनु रे क्या दाइ भयो भने त नले
यता पुन फ्यामिलीको मिसेस हुनुहुन्छ, यता सूर्यवंशी फ्यामिली हुनुहुन्छ होइन। फेरि पनि हाम्रो केटाहरूको टुर पनि बाँकी छ, साथसाथै फ्यामिली टुर त झन् बाँकी नै रहने भयो। त्यतिन्जेल समयको लागि bye and see you everyone.
खै बरु हामी यसो हिँडेको भ्लग बनाएको ल भिडियो। केटीहरूलाई अघि सारेर।
ल गाइज, अब चाहिँ हामी फर्किँदै हो है त। आजको घुमाइ पनि सक्यो। यो युफिन डाँडा पनि एकदमै घुम्न मन लागेको थियो मलाई पहिलादेखि नै। सो आज चाहिँ मौका मिलेर हामी चाहिँ युफिन डाँडा पनि घुम्न आयौँ। सो यो युफिन डाँडा चाहिँ एकदम रमाइलो रहेछ है। मैले सोचेको थिइनँ कि यस्तो रमाइलो छ, यस्तो हरियाली भएर नेपालको याद पनि दिलाउँदो रहेछ यसले होइन। सो तपाईँहरू पनि अब यता फुकुओका क्युसु क्षेत्रतिर हुनुहुन्छ भने चाहिँ एकचोटि आएर अवश्य पनि घुम्नु होला भन्न चाहन्छु। अनि त्यही हो गाइज, अब अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजलाई चाहिँ यति नै, बाई बाई गाइज।